सुकुनामा लागेको गोर्खे मेलामा हजुरहरूलाई स्वागत छ र हजुरहरूले देखिरहनु भएछ जातीय संस्कृतिलाई झल्काउने यो घर, मोडा, तुङबा, धिब्री, ओखलीहरू हजुरले देखिरहनु भएको छ सुकुना गोर्खे मेलामा। जातीय पहिरन टोपी, गोर्खे टोपी, ढाका टोपी है, ढाका टोपीहरू पनि हजुरहरूले यहाँ लिन सक्नुहुनेछ।
हजुर। कोदोको पिठो, फापरको, मकैको पिठो।
कोदोको पिठो, फापरको पिठो, मकैको पिठोहरू पनि यहाँनिर राखिएको छ यस पसलमा।
नेपाली कल्चरल उयो।
नेपाली गिलो अमिलो चटपटे खान सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ यहाँनिर।
5 नम्बरमा आइदिनु होला।
5 नम्बर दोकान number 5 number Manjushree home honey and bee फार्मबाट ल्याउनु भएको यहाँ अर्ग्यानिक के के पाइन्छ त?
5।
विशेष गरी यहाँ अहिले चार क्वालिटीको मह छ है।
हजुर,
यो रुदिलोको, यो फापरको, यो चिउरीको र यो तोरीको छ। र यो चार क्वालिटीको मह सिजनको मह हो यो।
ए म हो?
मह हो यो, मह सिजनको मह हो है।
हजुर,
र त्यसमा यो च्याङ्गामै उत्पादित यो कालो दाल छ, हर्दी छ अनि कालो मरिच, गोलमरिच।
ए यो गोलमरिच हो।
हजुर।
दामहरू चाहिँ के कस्तो छ त?
दाम यो महको चाहिँ आधी केजीको 500 रुपियाँ, 1 किलोको 1000 रुपियाँ।
हजुर हजुर।
र यो कालो दाल आधी किलो 150, यो हर्दी छ 100 रुपियाँ प्याकेट, र यो 100 अनि 200 रुपियाँ प्याकेटको छ यो मरिच चाहिँ।
र हिजोदेखि लागेको यो गोर्खे मेलामा है के कस्तो रौनकहरू भइरहेछ अहिले?
हजुर। विशेष गरी यहाँको कमिटीलाई धन्यवाद है। र उहाँहरूले पनि हामीलाई एउटा स्टल दिनुभयो र त्यसमा हामी हाम्रो मञ्जुश्री हनी फार्मको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो फार्म, यो जुन मेला लागे गराउनु भयो उहाँले एकदमै राम्रो, किनभने एउटा मौका हो, किनभने हाम्रो पनि एउटा प्रडक्टलाई प्रचार प्रसार गर्नुपर्ने। सबैहरू चलाउँदैन, सबै नै जैविक खेती नै गर्ने गरेकोले गर्दा यो चिजहरू एकदमै राम्रो छ स्वास्थ्यको लागि। र मेरो शरण थापा, च्याङ्गा निवासी, र यहाँ दाजु हुनुहुन्छ है।
हजुरको नाम? च्याङ्गा निवासी छ।
हामी दुईजना भएर नै आज यो काम गर्दैछौँ। र यसमा हामीले हाम्रो गाउँका मौरी पालक भयो, जति पनि कृषकहरूलाई नै हामीले समेटिरहेका छौँ।
उहाँको नाम चाहिँ?
मेरो विष्णु तामाङ।
विष्णु थापा।
हुन्छ, धन्यवाद। हजुरहरू पनि मौरीको डुँड यसरी साइन्टिफिक पाराले बनाएको लिनु सक्नुहुनेछ र यसको दाम चाहिँ 4000 राखिएको हामीले जानकारी यहाँनिर पाएको छौँ।
यसको रेट चाहिँ 4000।
यहाँ विभिन्न प्रकारको अचारहरू पनि हजुरहरूले लिनु सक्नुहुन्छ। घरमै बनिएको यो अर्ग्यानिक अचारहरू हजुरले लिन सक्नुहुनेछ। राँगाको बफ चिल्ली बनाउनलाई तयारी गरिरहेको यहाँनिर दोकान। स्वादिष्ट नेवारी खाजा घर सोप नम्बर 11मा हजुर 11 नम्बरको पसलमा आएर यहाँनिर विभिन्न प्रकारको नेवारी खाजाहरूको आनन्द पनि लिन सक्नुहुनेछ। र म ताइफू पनि हजुरहरूले यहाँनिर लिन सक्नुहुनेछ। र यहाँ सुकुटी भर्खरै बनिँदै गरेको ताइफू हजुरले यहाँ मेलामा लिन सक्नुहुनेछ।
यहाँ देखाइदिन्छु।
र तोङ्बाको आनन्द पनि लिन सक्नुहुन्छ। यो बोतलको चाहिँ के हो?
यो wine Apple.
wine, Homemade wine एप्पलको अरे। यो पनि तपाईँहरू यहाँनिर टेस्ट गर्न सक्नुहुनेछ सोप नम्बर 12मा। हाम्रो खाना
मान्छेको पछि पछि
सेलरोटी हजुरले यहाँ बिहानै पाकिरहेछ, हजुरहरू पनि यहाँनिर लिनु सक्नुहुनेछ।
हाम्रो पनि न्युज कभर गरिदिनु न।
हाम्रो दिदी हुनुहुन्छ र हजुरले पनि आफ्नो जातीय भोजन सेलरोटी मनपर्छ भने हजुर पनि यो 13 नम्बरको सोपमा आएर लिनु सक्नुहुनेछ। दोकानहरू धेरै नै छ, तर यहाँनिर अलि बिहान भएकोले गर्दाखेरि अहिले मानिसहरूको त्यति भिडभाड छैन। तर बेलुका भएपछि, बेलुका भन्ने नै आफ्टरनुन 3 बजेपछि धेरै नै मानिसहरू यहाँ आउने गरिन्छ यहाँको मेलाको आनन्द लिनुलाई।
आथा छ, आथा आथा आथा
यसरी हजुरहरू फ्यामिलीको साथमा आएर पनि यहाँनिर गोर्खे खाजाको आनन्द लिन सक्नुहुनेछ जो
आथा नि त बेटा। जाने सेलरोटी।
सुकुनाको गोर्खे मेलामा। यहाँ हाम्रो चेलीबेटीद्वारा पनि लुगाहरूको पसलहरू लगाएको छ। 45 नम्बरमा तपाईँहरू आउन सक्नुहुनेछ। विशेष गरी सिलगढीमा गोर्खे हाट लाउनु हुने हाम्रो चेलीबेटीहरू उहाँ पनि एकजना सदस्य हुनुहुन्छ। र आज हजुरको पसलमा के के छ?
आज मेरो पसलमा छ एकदम pure Kashmiri winter collection, summer collection, फिरनहरू छ, काश्मीरी सलहरू छ, पस्मिना सल, अनि अरू कटन कुर्तीहरू छ, ब्यागहरू छ। दिदीले चाहिँ एकदम हाम्रो ट्रेडिसनल ड्रेसहरू लिएर आउनुहुँदैछ।
अझै आउनुहुँदैछ?
हजुर, आउनुहुँदैछ, अहिले जाममा हुनुहुन्छ अरे कि।
हजुर।
अन्त जसले पनि यो च्यानल मार्फत हेर्नुहुँदैछ है, तपाईँहरूलाई एकदम स्वागत छ।
हजुर।
यहाँ सुकुना मेलामा आइदिनुहोस् होला। अनि तपाईँहरूलाई के मनपर्छ हाम्रो दोकानबाट पनि लगिदिनुहोस् होला। धन्यवाद।
हुन्छ, तपाईँको नाम?
मेरो आशु हाङखिम राई।
हुन्छ, धन्यवाद।
हुन्छ, हस्, thank you.
र यो यसरी जसरी भित्र पस्नुहुन्छ त्यस्तै साइडमा नै दिदीको दोकान छ, हजुरहरू पनि आउनु सक्नुहुनेछ।
अहिले एकदम मेसी छ, भर्खर मिलाउँदैछु।
र दर्शकवृन्द, अहिले साँझको समय पायो भने हामी हजुरलाई फेरि पनि यस गोर्खे मेलाको दृश्यहरू हजुरलाई देखाउनेछौँ। हेर्दै गर्नुहोस् होला हाम्रो च्यानल, साथै लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होला।